नमस्कार, म बिहारी सुमन। नागरिक टेलिभिजनको साप्ताहिक कार्यक्रम समय चक्रमा यति बेला हामी पाणिनी गाउँपालिका संस्थापक उपाध्यक्ष लक्ष्मी गौतमलाई स्टुडियोमा निमन्त्रणा गरेका छौँ। खास उहाँको बाल्यकालदेखि सामाजिक जीवन, सामाजिक जीवनदेखि पाणिनी गाउँपालिकाको जनप्रतिनिधि र सामाजिक जीवनसँग जोडिएका विविध विषयमा कुराकानी गर्ने गरी हामीहरू उहाँलाई स्टुडियोमा निमन्त्रणा गरेका छौँ। तपाईँलाई स्वागत छ। आराम हुनुहुन्छ?
ठिक छ।
परिचय दिनुपर्दा लक्ष्मी गौतमको सामान्य परिचय चाहिँ कहाँबाट लिनुहुन्छ?
म यसभन्दा अगाडि टिचर थिएँ। टिचर लगायत विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा र सामाजिक काम लगायत राजनीतिमा पनि हात राखिराखेको थिएँ योभन्दा पहिला।
यो पाणिनी गाउँपालिका वार्ड नम्बर 3 साबिकको खिदिम गाविसमा रहेको फर्सवा माविबाट अध्यापन गर्दै 22 वर्षको एउटा अनुभव लिइसके पछाडि
अध्यापन चाहिँ फर्सवा माविबाट होइन, अध्ययन फर्सवा माविबाट गरेँ।
ए हजुर,
अध्यापन चाहिँ हटियाको महादेव प्राविबाट सुरु गरेँ। महादेव प्राविको संस्थापक टिचर हुँ म।
पाणिनी गाउँपालिका वार्ड नम्बर 3 मै रहेको अथवा खिदिमको महादेव प्राविको संस्थापक टिचर।
तिनको महादेव प्राविको संस्थापक टिचर हुँ म।
अनि यो लामो 2 दशकभन्दा लामो समयको एउटा अध्यापन सिस्टम अर्थात् गुरु रहने वातावरणबाट यो एकाएक यो राजनीतिक क्षेत्रमा, त्यसमाथि पनि यो जनप्रतिनिधि नै बन्ने आकाङ्क्षा चाहिँ कहाँ र कसरी व्यक्त गर्नुभयो?
म सुरुदेखि नै टिचर मात्रै थिएन, विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा काम गर्दै र सामाजिक क्षेत्रमा पनि काम गर्दै आइराखेको र मेरो परिवार पनि नितान्त पारिवारिक अवस्थामा रहिरहँदा राजनीति क्षेत्रमै लागेको परिवार भयो र त्यसबाट पनि मलाई राजनीतिमै होमिने हौसला प्रेरणा भयो।
जसरी तपाईँ आफ्नो चाहे विद्यालयमा पढाउने क्रममा होस्, चाहे गाउँमै परिचालन हुने क्रममा होस्, अथवा यो वा त्यो तरिकाले हिँड्ने क्रममा होस्, सङ्गीतलाई उति नै माया गर्ने, आफ्नो परिचालनको शैली फुर्तिलो टाइपको अथवा यो थोरै बाँधिएको र कसिएको समुदायबाट छर्लङ्ग थोरै खुला अलगमा लानुभयो, यो क्रान्तिको पहिलो कुनै दिन याद आउँछ जसले तपाईँलाई यो चुल्हा चौकाभन्दा बाहिर ल्याएर केही गर्नुपर्छ भन्ने कुरा चाहिँ वातावरण चाहिँ कहाँबाट बनेको
म सुरुदेखि नै एक किसिमको क्रान्तिकारी धारको मान्छे हो म।
थियो?
नितान्त पारिवारिक हिसाबमा र चुलो चौकोमै मात्रै सीमित रहनुपर्छ भन्ने मान्यता मैले राखेन। आफ्नो कामहरू, आफ्नो दायित्वहरू, कर्तव्यहरू पुरा गर्दै गर्दै जाँदा पनि सामाजिक फिल्डमा जान सकिन्छ, सामाजिक कामहरू गर्न सकिन्छ र क्रान्तिकारी हिसाबले अगाडि बढ्न सकिन्छ भन्ने कुरा मान्यता राख्थेँ मैले। सुरुमा पारिवारिक हिसाबमा मेरो श्रीमान राजनीति फिल्डमा भएको कारणले टोटल्ली समय मैले राजनीति फिल्डलाई दिन सकिनँ। घरमै बसेर टिचिङ, घर परिवार, घर पारिवारिक सबैजनाको चित्त बुझाउँदै पनि मैले विभिन्न सङ्घ संस्थामा अनि समितिहरूमा रहेर भनिन्छ अहिलेका यिनी आमा समूहहरू, विभिन्न समूहहरूमा रहेर पनि सामाजिक काममा गरिराखेको थिएँ। र अझ बढी प्रेरणा मलाई मेरो श्रीमान जब डेथ हुनुभयो त्यसपछि महिलालाई हेरिने हिसाबहरू र एउटा विधवा महिला कुन स्टेपमा रहनुपर्छ भन्ने यो समाजको एउटा सङ्कीर्ण हिसाबको त्यो सोच देख्दा पनि म अझ राम्रोसँग अगाडि फिल्डमा उत्रिनुपर्छ भन्ने प्रेरणा आयो मलाई। त्यस हिसाबले म अलि बढी नै सामाजिक फिल्डमा उत्रिएँ।
हामी थोरै यो राजनीतिक पृष्ठभूमिलाई केलाउँ। तपाईँको खास विद्यार्थी जीवन अनि शिक्षक जीवन, त्यसको बिचमा घुसेको यो राजनीतिकभित्र पनि एउटा गणतान्त्रिक सिस्टम अन्तर्गतको, एउटा लोकतान्त्रिक सिस्टम अन्तर्गतको, चाहे जे भए पनि यी दुइटै फरक हुन् आफैमा। र तपाईँ गणतान्त्रिक सिस्टमलाई नै अवलम्बन गरेर जननिर्वाचित उपाध्यक्ष बन्नुभयो पाणिनी गाउँपालिकाको। सुरुको दिनलाई कसरी याद गर्नुहुन्छ र अहिलेको अवस्था चाहिँ के छ?
जनप्रतिनिधि बनिसकेपछिको कुरा।
नै तपाईँको राजनीतिक जीवन टोटलमा।
मेरो राजनीति जीवन 2043 साल मा फर्सुवा उच्च माविमा अध्ययनरत हुँदै गर्दा 43 सालबाट म अनेरास्ववियुको राजनीतिमा सुरु गरेँ। त्यो अनेरास्ववियुको राजनीतिमा सुरु गर्ने अवसर भनौँ अथवा प्रेरणा भनौँ र उत्साह मलाई हाम्रो कुलबहादुर नेपालीले दिनुभएको हो। कुलबहादुर नेपाली मेरो राजनीतिक गुरु मान्छु मैले। पारिवारिक हिसाबमा मेरो आफ्नो घरकै श्रीमान हो। त्योभन्दा अगाडि राजनीतिमा सुरुवात गर्दाखेरि मेरो कुलबहादुर नेपाली गुरु हो। त्यसपछि मैले अनेरास्ववियुमा होमिएर काम गर्दै गर्दै बिस्तारै बिस्तारै अब त्यो बुझ्दै जाँदाखेरि त्यही त हो, एक किसिमको नसा हुँदो रहेछ। राजनीतिमा अत्यन्तै अत्यन्तै क्रियाशील हुने एउटा प्रेरणा मिल्यो र त्यही अनुसार म अगाडि बढेँ।
आयो अहिलेको अवस्था, अहिले वर्तमान अवस्थामा कुन तहमा हुनुहुन्छ र कुन संस्था अथवा राजनीतिक पार्टीबाट आफूलाई चाहिँ चिनारी गराउन चाहनुहुन्छ?
अहिले वर्तमान अवस्थामा नेकपा एमाले जिल्ला कमिटी सचिवालयमा छु म।
नेकपा एमाले अर्घाखाँची जिल्ला सचिवालय टिमभित्र तपाईँ हुनुहुन्छ।
हो।
यो 2079मा जाउँ, 2079मा निर्वाचनको एउटा माहौल आयो र सबै स्थानीय तहमा पठाउँदै गर्दा पाणिनी गाउँपालिकामा तपाईँ पनि यहाँ निर्वाचनमा बन्यो। निर्वाचनको सामान्य अवस्था त्यति बेलाको, तपाईँ उपाध्यक्ष निर्वाचित हुने अवस्थादेखि भइसकेको अवस्थासम्मलाई कसरी सम्झिनुहुन्छ?
सुरुमा थुप्रै समय निर्वाचन नभएर जनप्रतिनिधि विहीन भइरहेको अवस्थामा निर्वाचित बनियो। त्यो अवस्थामा त नितान्त अनुभव नौलो थियो, किनकि अहिलेको समय हेर्ने हो भने अहिलेका जनप्रतिनिधि र अहिलेका जनता र अहिलेका कार्यकर्ता सबैलाई हामीले गरेको अनुभव, हामीले काम गर्दै आइरहेको अनुभव हेरेर पनि अहिलेको सबैजनाले अनुभूति र काम गर्नलाई बाटोहरू सजिला भएका छन्। त्यतिखेर थुप्रै 20औं 25औं वर्ष जनप्रतिनिधिविहीन भइरहेको अवस्थामा म निर्वाचित भएर आएँ। त्यतिखेर नितान्त नौलो अनुभव थियो। काम गर्ने कुराहरू त अब सिक्दै सिक्दै जानुपर्ने अवस्थाहरू थिए। गाह्रै थियो, गाह्रै थियो।
गाह्रै थियो। याद गर्नुहुन्छ त्यो तपाईँ पहिलोपटक उपाध्यक्षको कुर्सीमा बस्दै गर्दा कस्तो ठाउँमा कस्तो कुर्सीमा बस्नु भएको थियो?
म पहिलोपटक उपाध्यक्ष बनेर कुर्सीमा बसिरहँदा खिदिमको हटिया भन्ने ठाउँमा एउटा माटाको घर, सामान्य कुर्सी, मेरो अहिले पनि त्यो फोटा छ, हेर्दाखेरि हरिबिजोग थियो।
त्यो कुर्सी प्लास्टिकको थियो कि त्यो काठको थियो?
प्लास्टिकको थियो, प्लास्टिककै थियो, सामान्य प्लास्टिकको थियो, सामान्य प्लास्टिकको थियो।
सामान्य प्लास्टिकको।
पछाडि रातो भित्ता देखिएको छ, सबै अब जताततै फोहोरहरू छ, सामान्य नौलो। अहिले हेर्दाखेरि आहा भन्ने पनि स्थिति छ।
त्यो स्थिति। अनि त्यो तपाईँ त्यहाँ जति बेला कुर्सीमा बस्नु भएको थियो पहिलो सेवा गराई याद गर्नुहुन्छ?
पहिलो सेवा
उपाध्यक्षलाई नै भेट्न आएको अथवा उपाध्यक्षसँगै काम गराउन आएको?
होइन, पहिलो सेवाग्राही भनेर त्यो ठ्याक्कै नामै त मलाई याद आउँदैन, नामै त याद आउँदैन।
नभए नहोला।
अब सुरु सुरुमा कामै नभए पनि अब सङ्घीयता आए पश्चातको गाउँपालिका स्थापित भएको अवस्था, त्यसमा आफूले चुनेर अनि आफूले चिने जानेका जनप्रतिनिधिहरू आइरहेको अवस्था, त्यो भए हुनाले अब चिनेका थुप्रै साथीहरू हुनुहुन्थ्यो। त्योभन्दा अगाडि पनि सामाजिक फिल्डमा खटिरहेको हुनाले त्यति अनचिनाहरू धेरै हुनुहुन्थेन। भेट्न आउने अनि आफ्ना समस्याहरू बताउने कुराहरू भइरहेका थिए। त्यतिखेर अब कहाँबाट काम गर्ने भन्ने सुरु गर्ने त्यस्तो त्यो ठ्याक्कै योजना पनि थिएन र सबैजना आएर कामहरू सोच्दै गर्दा बुझ्दै गर्दाखेरि अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्थ्यो। कसरी मान्छेका चित्तहरू बुझाउने अनि मान्छेलाई कसरी सन्तुष्टि गराउने त भन्ने कुराहरू अन्यलै थिए, अन्यलै थिए।
अन्यले थियो। अनि यो तपाईँ जब त्यहाँ जानुभयो, त्यहाँ जाँदै गर्दा काम गर्दै गर्दा तपाईँलाई सबैभन्दा बढी अब एउटा जिम्मेवारी त तपाईँसँग राजस्वसँग सम्बन्धित थियो, एउटा न्यायिक समितिसँग थियो, एउटा अनुगमनसँग थियो। यो सबैभन्दा पहिला तपाईँको अझै बढी जिम्मेवारीको हिसाबमा हामीले बुझ्दै गर्दा त अब म त्यति बेला तपाईँलाई कतिको याद छ, म अमेरिकामा रहँदै गर्दा तपाईँलाई मैले पाणिनीको आमा भन्ने गर्थेँ।
हो, याद छ, मलाई याद छ।
कतिको याद गर्नुहुन्छ? अनि त्यो पाणिनीबाट सायद तपाईँ एउटाको मात्रै आमा हुनुहुन्थेन, पाणिनीको सरकारको आमा हुनुहुन्थ्यो। अनि त्यति बेला आमाले सन्तानलाई गर्ने भनेको न्याय दिने नै हो सबैभन्दा पहिलो बाटो त। यो त्यति बेला चाहिँ न्याय दिने क्रममा तपाईँको अनुभव चाहिँ कस्तो छ? न्यायिक समितिवाला जाउँ।
म उपाध्यक्ष भए पश्चात सबैभन्दा सन्तुष्टिको क्षेत्र नै मेरो त्यही क्षेत्र थियो, किनकि त्यहाँ नितान्त गाउँघरका कुना काप्चामा रहेका निरीह अनि अनभिज्ञता भएका मान्छेहरू, सामान्य दुःख पाएका दिदीबहिनीहरू अनि हाम्रो सामान्य दलित समुदाय, उहाँहरू अत्यन्त आफूलाई खटिराखेको अन्याय पचाएर बसिराखेको अवस्था थियो। किनकि उहाँहरू अदालत जान सक्ने क्षमता थिएन अनि अलि बाहिर गएर जिल्लातिर गएर कसैलाई आफ्ना दुःखहरू पोख्ने उहाँहरूलाई मानौँ क्षमता थिएन, आधार थिएन, बाटो थिएन। त्यो बेलामा आफैले जिताएर पठाएको, अझ आफैले चिने जानेको र हिजो म टिचर भएको नाताले पनि सबैले चिने जानेको हुनाले हाम्रो म्याडम अथवा दिदी अथवा बहिनी एउटा अभिभावकीय हिसाबले आएर कुर्सीमा बसिराखेको बेलामा उहाँहरू आएर निर्धक्क आफ्ना दुःखहरू पोख्ने, मलाई यो समस्या परेको छ, यसलाई कसरी निराकरण गर्न सकिन्छ भनेर उहाँहरूले भन्दै गर्दा र उहाँहरूलाई सुझाव दिँदै गर्दा र उहाँहरूलाई परेका समस्याहरू समाधान गर्दै गर्दाका ती खुसीका अनुभवहरू त अत्यन्त त्यो क्षेत्रभरिको एकदमै खुसीको पाटो थियो मेरो त्यो
भनेपछि 74-79को सबैभन्दा खुसीको पल चाहिँ न्यायिक समिति नै थिए।
पाटो मेरो न्यायिक क्षेत्र नै हो।
त्यति बेला यो न्याय निरूपण गर्ने अवस्थामा जस्तै वडा स्तरबाट आउने न्यायिक समिति आफ्नै ठाउँमा थियो, पालिका स्तरबाट गर्नुपर्ने आफ्नै ठाउँमा थियो। हुन त तपाईँसँग चाहिँ महत्त्वपूर्ण व्यक्ति नै हुनुहुन्थ्यो न्यायिक समितिभित्र पनि। त्यो बिचबाट मैले यो गर्न चाहिँ सकिनँ, त्यो चाहिँ गर्नुपर्ने थियो भन्ने कुरा कुनै पल याद गर्नुहुन्छ?
होइन, गर्न सकिन त हामीसँग आएका ती मुद्दा मामिलाहरू लगभग लगभग हामीले सबै सकाएका थियौँ, बाँकी थिएनन्।
सम्पन्न गर्नु फैसला गरेर
चित्त बुझ्ने नबुझ्ने कुराहरू त अब मुद्दा मामिला भनेको झैझगडा भनेको दुई पाटाहरू भएर आउने कुरा हो के अरे, एउटालाई मिलाउँदा अर्को असन्तुष्ट भएका कतिपय अवस्थामा रहे, तर त्यति धेरै रहेनन्, सबैलाई लगभग लगभग सन्तुष्ट नै गराएर छोडियो।
एकातिर रहने भयो भनेपछि फैसला नै गरियो।
मैले अब यो न्यायिक क्षेत्र भनिसकेपछि मान्छेले कतिसम्म कि यो पुरै अदालतै हो, डिभोर्स गर्न पनि यही जानुपर्छ भन्ने पनि बुझ्नुभयो। त्यही खालले पनि मान्छेहरू आउनुभयो। आउँदाखेरि मैले कतिपय श्रीमान श्रीमतीको डिभोर्स गरेर आउन, डिभोर्स नै गर्नको लागि तयारी भएर आइसकेका श्रीमान श्रीमतीलाई मैले तपाईँलाई जागिरसम्म लगाइदिन्छु र तपाईँको जिन्दगीको मैले जिम्मा लिन्छु, तर डिभोर्स नगर्नुहोस् भनेर सम्झाएर अनि त्यो अफिसमा मात्रै सीमित नरहेर उहाँको घरमा गएर समेत सम्झाएर उहाँहरूलाई मिलाएका धेरै केसहरू छन्।
ए
त्यो भएर पनि म सन्तुष्ट छु त्यसमा।
न्यायिक समिति अथवा न्यायिक पाटो चाहिँ सन्तुष्टपरक छ भनेर चाहिँ भन्न सकिने अवस्था रह्यो।
हो।
अनि तपाईँसँग त्यति नै ठोकिने भनेको यो अनुगमन समिति, यो बजार अनुगमनदेखि लिएर हरेक क्षेत्रको अनुगमन सबै क्षेत्रबाट सबैभन्दा पहिला टङ्कार रूपमा आउने विषयवस्तु नै रहेको विषयवस्तुमध्येको एउटा चाहिँ अनुगमन पनि हो। तपाईँको टोटल जीवन त्यो 74-79को उपाध्यक्षको जीवनकालमा यो कतिको प्रभावकारी भयो, कतिको सन्तुष्ट हुनुहुन्थ्यो?
यो त जसरी म न्यायिक क्षेत्रमा सन्तुष्ट भएँ त्यो क्षेत्रमा त्यति सन्तुष्ट हुन सकिनँ। यो सामाजिक क्षेत्र, सामाजिक हिसाब के अरे यो सञ्जालमा आउने कुरा हो, यो हुँदै भएन भन्ने कुरा त भएन र पनि तर त्यति आफूमा आत्मसन्तुष्टि गर्न सकिनँ त्यसमा।
अनुगमन भएन। त्यहाँ खास के रहेछ, खास अनुगमनमा हुनुपर्ने चिज के रहेछ अनि कहाँनिर चाहिँ नसकिँदो रहेछ?
होइन, एउटा कुरो त अब यो सङ्घीयता आए पश्चात केही केही कुराहरू मलाई ज्यादै चित्त बुझ्दैन। उपाध्यक्ष भनेर महिला उपाध्यक्ष बनाउने सिस्टम छ र त्यो भएको हुनाले नै हामी आउन पाएको हो, त्यसलाई त एकदम सम्मानै छ, स्वागत छ। तर त्यो एउटा संवेदनशील न्यायिक फाँट सम्हाल्नुपर्ने अनि अनुगमन फाँट सम्हाल्नुपर्ने, राजस्व अनुसन्धान लगायत अत्यन्त जिम्मेवारी कुराहरू सम्हाल्न पर्ने र संवेदनशील क्षेत्रमा लाग्नुपर्ने ठाउँमा फेरि योग्यता क्षमता चाहिँ तोकेको छैन। त्यो योग्यता क्षमता तोकेर त्यही अनुसारको मान्छे त्यहाँ आउनुपर्छ भन्ने कुरा महसुस गरेँ मैले।
यद्यपि म त बरु अब त्यति धेरै नजानेकै भन्न पनि भएन, जानेकै हो भनेर ठुलो हुने कुरा पनि भएन, केही मात्रामा अनुभव भएको हुनाले मलाई त्यति समस्या जो त भएन।
भएन भएन।
तर यो अनुगमनको पाटो चाहिँ त्यसमा त हामी के विज्ञ छौँ र, त्यसमा गएर यो हुनैपर्छ यो हुनैपर्छ भनेर जान्ने त विज्ञ छैनौँ हामी।
छैन।
अनि त्यो इस्टिमेट गएर हेरेर हेर्ने कुराहरू हो के र भयो, हुन त राम्रै भयो, तर पनि मेरो आफ्नो आत्मसन्तुष्टि चाहिँ त्यसमा लागेन मलाई।
तर जति चाहिँ हुनुपर्ने त्यो जस्तै तपाईँको चाहिँ यहाँनिर चाहिँ धारणा ठ्याक्क बुझ्दै गर्दा सम्बन्धित क्षेत्रको अनुभवी व्यक्तिहरूलाई त्यहाँ जाने वातावरण क्राइटेरिया बनाइयो भने
अनुभवी भयो भने अझ सजिलो हुने मैले महसुस गरेको।
तपाईँले महसुस गर्नुभयो,
उपाध्यक्षका जिम्मेवारीहरू हेरेर केही न केही उसको योग्यता, क्षमता, पढाइ लेखाइ पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई लाग्छ। भनेपछि हामीले यो अब तपाईँले नै कुरा उठाइसक्नुभयो, यो राजस्व अनुसन्धानसँग पनि राजस्वसँग चाहिँ बुझ्दै गर्दा पाणिनीको तत्कालीन अवस्थाको राजस्वको विषयवस्तु कस्तो थियो अनि यहाँ राजस्व सङ्कलनको अवस्था कस्तो हो र तपाईँले कार्यकाल छोड्दै गर्दाखेरिको यति चाहिँ राम्रो गरियो है अथवा यो पनि गर्न पाएको भए समय छोटो भयो भन्ने केही अनुभव छ?
होइन, राजस्व अनुसन्धान एउटा कुरो त राजस्व अनुसन्धान भनेर जिम्मेवारी पाउँदै गर्दा फेरि स्थानीय तहलाई दिनुपर्ने जुन स्वायत्तता हो त्यो स्वायत्तता दिएको छैन। किनकि राजस्व सङ्कलन हुने भनेको त यहाँ त नदी नाला वन जङ्गल हो, न वन जङ्गलको काठ अब कठौताहरू ती दारहरू हामीलाई स्वायत्तता छ, न नदी जन्य पदार्थमा हामीलाई स्वायत्तता छ। त्यो के हुनु र यहाँ अरू खासै केही थिएन।
थिएन।
एउटा त्यही कसैको ट्र्याक्टर लुट्न सकियो भने अनि तिनी गिटी बालुवा उठाएको त्यही 200-400 उठाउने त हो, कति थियो र त्यो अहिले पनि त्यही नै छ, अहिले पनि त्यही नै छ। त्यो खासै त्यस्तो त्यो प्रभावकारी छैन त्यहाँ।
त्यस्तो भनेपछि
जबसम्म स्थानीय तह भइसक्यो भनेपछि उही खालको स्वायत्तता नपाउँदासम्म गाह्रो छ, गाह्रो छ। अब उही जति माथिबाट आयो त्यही चिलिम चाहिँ यताउता जति बाँड्दा त्यही ठिक्क हुने त भएको छ।
बराबर। यो सबै कुरा समेट्नका लागि एउटा नीति निर्माण तह, नीति निर्माण तह अब कसरी बनाउने? अझ तपाईँहरूको समयमा जाँदै गर्दा त त्यो हटियाको एउटा रातो माटोले लिपेको घरदेखि त्यो भुतफालेको स्कुलदेखि अनि दुर्गाफाँटका केही घरदेखि निजी घरदेखि एउटा लामो त्यो टहरोसम्म पुगेर तपाईँहरू बिदा हुनुभयो, जहाँसम्म मैले बुझेमा। अहिले बनेको ठुलो बिल्डिङमा पनि बस्नुभयो?
बसेनौँ हामी, सर्न पाएनौँ, त्यहाँ सकिएको थिएन।
बस्नु भएन, भनेपछि लामो टहरोबाट निर्वाचन सम्पन्न गरेर अवकाश प्राप्त गर्नुभयो। त्यो सबै बिचमा एउटा कानुन बनाउने कुरा, कर्मचारीहरूको व्यवस्थापनको कुरा, अनि फेरि कर्मचारी पनि फेरि छोटो समयमा धेरै कर्मचारीहरू अझ प्रशासकीय अधिकृतलाई चेन्ज गरिरहनु पर्ने कुरा, यसको बिचबाट नीति निर्माण गर्नलाई कति सहज भयो, कति कानुन बनाउनु भयो?
कानुनहरू त लगभग लगभग हामीलाई आवश्यक पर्ने कानुनहरू सबै बनायौँ हामीले, तर समस्या असहज चाहिँ भयो। जति प्रमुख प्रशासकीय अधिकृतहरू चेन्ज हुनुभएको हो, हाम्रै पालामा चेन्ज हुनुभएको हो। अहिले त बरु सरदर सरदर एउटा ऊ सकिउन्जेल बसिराख्नु भएको छ सरहरू।
रहनुहुन्छ।
त्यो गाह्रो भयो, गाह्रो भयो बनाउन चाहिँ हामीले लगभग लगभग चाहिने आवश्यक कानुनहरू सबै तयार गरेको हो।
गाह्रो भयो। यो एउटा महत्त्वपूर्ण विषयवस्तु जहाँ पनि आउने ठोकिने, अब यो वा त्यो पक्षबाट न्यायको कुराकानी, अनुगमनको कुराकानी, राजस्वको कुराकानी, फेरि कार्यपालिका बैठक, त्यसैमाथि बजेट, यी सबैसँग ठोकिँदै गर्दा फेरि उपाध्यक्ष पद ठोकिने, चाहे त्यहाँ महिला होस् चाहे त्यहाँ पुरुष होस्, त्यो ठोकिँदै गर्दा उपाध्यक्षसँग एउटा कुरा तपाईँले ल्याइसक्नुभयो, केही त्यसै क्षेत्रको अनुभवी व्यक्तिलाई आउने वातावरण बनाइयो भने काम गर्न सहज हुन्थ्यो कि भन्ने। फेरि यहाँ अनुभव पनि 3-4वटा पाटा भयो, एउटा त न्यायिक समिति, फेरि न्यायिक क्षेत्रबाट आउनु पर्यो, कानुनको विद्यार्थी हुनु पर्यो, फेरि यता अनुगमनको पाटो छ, फेरि अर्को बाटो आउनु पर्यो, फेरि यहाँ राजस्वसँग कुराकानी छ, फेरि त्यो अर्कोबाट आउनुभयो, तिनवटा बाटो, तिनटै पाटाको अलग विद्यार्थी आउनुपर्ने एउटै पदमा एकातिर। अनि त्यति मात्रै नभएर फेरि तपाईँको चाहिँ त्यही कार्यपालिकातिर जाँदै गर्दा फेरि अर्को पाटो। यी सबै पाटोलाई ठ्याक्कै मिलाउनका लागि तपाईँ एउटा पूर्व उपाध्यक्ष अनुभव प्राप्त उपाध्यक्ष भइसक्दै गर्दा आगामी दिनबाट जाँदै गर्दा, चाहे तपाईँ त फेरि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, गऱ्यो भने त सम्भव रहेछ, पूर्व राष्ट्रपति दुई दुई पटक निर्वाचित भइसक्नु भएको विद्यादेवी भण्डारीज्यू पनि मुख्य राजनीतिमा फेरि पनि फर्किनु भएको छ, केही न केही सामाजिक काम गर्नै पर्छ भन्ने छ। त्यसपछि तपाईँ पनि भोलि बिहान गाउँपालिका अध्यक्ष अथवा त्यसभन्दा मास्तिर हुनसक्छ अथवा सङ्घीय संसद होला अथवा मन्त्रीसम्म पुग्दै गर्दा पनि अब तपाईँलाई खड्केको विषयवस्तु छ नि, उपाध्यक्ष र अध्यक्षका लागि स्पेसल क्राइटेरिया तोक्नै पर्ने चाहिँ के मान्नुहुन्छ?
भनिसक्नुभयो। अब उपाध्यक्षलाई स्पेसल क्राइटेरिया तोक्ने भन्दै गर्दा अब बाटाहरू छुट्टा छुट्टै खालका छन्, त्यो विशेषै तोकेर त खै काम लाग्दैन, त्यो योग्यतालाई नै तोक्नु पर्यो, योग्यता, क्षमता अनि अनुभव तीलाई तोक्नु
योग्यताले नै तोक्नु पर्यो। जस्तै यहाँनिर हामीलाई खड्किएको, जस्तै तपाईँसँग तिनवटा पार्ट महत्त्वपूर्ण हुँदै गर्दा तपाईँका तिनवटा कर्मचारी तिनवटा विषयको विज्ञता भएको हुन्थ्यो भने सायद तिनवटा डेस्कले काम गर्न सहज हुन्थ्यो कि।
हो, हो।
जस्तै उपाध्यक्ष नै त्यही लाइनमा पढेर आएन, ऊ एउटा निर्णायक पदमा रह्यो, तर तिनवटा कर्मचारी त्यो लेभलको भइदियो भने, जस्तै एउटा न्यायको क्षेत्रको होस्, एउटा अनुगमनको क्षेत्रको होस्, एउटा राजस्वको होस्, जहाँ जाँदै गर्दा कहीँ पनि चुक्ने ठाउँ हुँदैन भन्ने होस्।
हो। हो।
अनि एउटा अनि अर्को कुरा यहाँ महत्त्वपूर्ण के रहिदियो भने उपाध्यक्ष पद देख्दै गर्दा ओहो उपाध्यक्षलाई भनेपछि सबै हुन्छ भन्ने पनि छ। अनि अर्कोतिर सानो अहिले बजारमा आइराखेको छ, त्यो मलाई त गर्यो, त्यसलाई त गरेन, त्यसलाई त गर्यो, मलाई त गरेन, सानो रकम फेरि बजेट बाँड्ने बेलामा गयो, फेरि त्यहाँ भाग लगाउनु पर्यो, फेरि खबरदार त्यहाँबाट अगाडि नजाने भन्ने फेरि एउटा लाइन पनि छ। त्यो गर्दै गर्दा काम गर्न सहज त पक्कै होइन, तर असहजका बिचबाट पनि जानुपर्ने फेरि बाध्यता हो।
होइन
पाणिनीको हकबाट अब आगामी दिनमा यसलाई सुधारात्मक तरिकाले लैजाँदै गर्दा तपाईँको मुख्य सुझाव एउटा त यो लगातार आइ नै राख्यो, यसको अतिरिक्त तपाईँ अब आगामी समयमा उपाध्यक्षको लागि जाँदै हुनुहुन्छ कि अध्यक्षको लागि जाँदै हुनुहुन्छ, थोरै थोरै पनि बुझौँ र त्यसको लागि चाहिँ तपाईँको तयारी के हो त?
होइन, आगामी दिनमा कतै नजान पनि सकियो, जनप्रतिनिधि नबन्नै पनि सकियो, बन्न पनि सकियो, बन्न पनि सकियो।
नजानु पनि सक्यो, यहाँ थोरै चिर्न सकिन्छ,
अब राजनीति क्षेत्रमा लागि छ होइन, होल टाइमर काम गर्न सकिन्छ, अनि काम गर्न सकिन्न भनेर बस्नुपर्ने स्थिति छैन, सबै कुराबाट खुल्ला छु, जान सकिन्छ।
छिर्पक छैन,
अब अध्यक्ष बन्न पनि सकिन्छ, अब प्रदेश जान नि सकिन्छ, नसकिने कुरा छैन।
सकिन्छ, त्यही त सम्भव छ, सम्भव छ।
अब त्यसपछि त्यहाँ गइसकेपछि काम गर्ने कुराहरू त अब स्थानीय तहमा सीमित स्रोत साधनबाट जनताका असीमित इच्छा आकाङ्क्षाहरू पुरा गर्न पर्ने स्थिति छ। त्यसको लागि अब त्यही भएरै होला यो सङ्घीयता भनेको सङ्घ, प्रदेश र स्थानीय तह भनेर तोकिराखेको छ। त्यसमा कामको पनि योजनाहरूको पनि बाँडफाँड नै छ।
बाँड फाड्ने छ,
सबैभन्दा ठुलो योजनाहरू सङ्घबाट गर्ने, अनि त्यसपछिका योजनाहरू प्रदेशबाट गर्ने र सामान्य स्थानीय तह भनेको सामान्य र अझ मलाई आफूलाई हिजोको अनुभव र अब पनि मेरो गर्ने इच्छा भनेको सामान्य हामीले गर्नुपर्ने भनेको गाउँका किसान र निमुखा र यो एकदमै सर्वहारा वर्गलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
मध्यम चरणको प्रदेशबाट गर्ने र सानो चरणको।
हामीले स्थानीय तहले अत्यन्तै ठुला कार्यक्रमहरू, ठुला योजनाहरू गर्छौँ भनेर देखाउने गरी ल बाटो पिच गर्छौँ भनेर कुनै सम्भवै छैन, सम्भवै छैन। मलाई हिजोको अनुभव र अहिले आफूले त्यो सबै देख्दा देख्दै महसुस गरेको कुरा, हामी भनेको नितान्त साना साना योजनाहरू र यी निमुखा गाउँका किसानहरू, यी जनतालाई नै हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र अबको त्यस्तो अब मलाई त्यस्तो त्यो भनौँ न सम्भावना अनि त्यस्तो मैले पाएँ भने र त्यहाँ गएँ भने जान्छु भन्ने छैन, चुनावै लड्नुपर्छ भन्ने पनि छैन, लड्छु भन्ने पनि छैन मलाई अहिलेसम्म। तर त्यस्तो भयो भनेदेखि मेरो सोच चाहिँ त्यस्तो छ सामान्य।
दर्शकहरू, यति बेला हामीहरू नागरिक टेलिभिजनको कार्यक्रम समय चक्रमा छौँ। प्रत्येक सोमबार राति 8 बजे प्रसारण हुने यो कार्यक्रम हामीहरू विभिन्न क्षेत्रमा आफ्नो अनुभव प्राप्त गरिसकेको व्यक्ति र खास समसामयिक चर्चामा आएको विषयवस्तुसँग जोडिएर यो संवाद तयार गर्ने गर्छौँ। यति बेला हामीसँग पाणिनी गाउँपालिका संस्थापक उपाध्यक्ष लक्ष्मी गौतम हुनुहुन्छ। खास उहाँको जीवनमा आफ्ना भएका अनुभवहरू, राजनीतिक क्षेत्र र सामाजिक क्षेत्र हुँदै जनप्रतिनिधि हुँदै गर्दाका आफ्ना अनुभव र आगामी दिनको विषयमा सोच्छक भन्ने तरिकाले चर्चा परिचर्चा गर्दैछौँ। हामी कार्यक्रमको मध्य चरण पार गरिसकेका छौँ। केही विषयवस्तु समसामयिकमा आउँ जो ग्राउन्डमै छन्। उपाध्यक्ष हुँदै गर्दा अथवा जनप्रतिनिधि हुँदै गर्दा यो अहिले तपाईँ अघि थोरै जोड्नु भएको थियो, यस सामाजिक सञ्जालमा आएका विषयवस्तुले काम गर्ने व्यक्तिहरूलाई पनि निरुत्साहित बनाउने एउटा चरण आएको छ। यति बढी यति बढी चिजहरू आएका छन् जसले तपाईँले गलत गर्नै पर्दैन, तपाईँले सही गर्नै पर्दैन। एउटा हुलले सही भनिदियो त्यो सही भएर जान्छ, एउटा हुलले बेसही भन्यो भने पनि त्यो चाहिँ गलतै भएर जान्छ। यो सामाजिक सञ्जालको विषयमा तपाईँको धारणा चाहिँ के हो?
यो धारणै त के भन्ने, त्यही मैले अघि नै भनिसकेँ, सीमित स्रोत साधन छ, जनताका आकाङ्क्षाहरू असीमित छन्, जनता बेरोजगार छ, आफ्नो देश छोडेर जाने सङ्ख्या एयरपोर्टमा जाने हो भने बिजोग छ, बेहाल छ, देख्दा आफैलाई विरक्त लाग्छ। म विभिन्न देशमा अहिले हिँडिराखेको छु, त्यो एयरपोर्टमा जाँदाखेरि आफैलाई आत्मग्लानि हुन्छ। त्यो बेलामा अब लौ गरेनन्, यिनीहरूले गरेको भए हुन्थ्यो, गरेनन् भन्ने कुरा अब सामाजिक हिसाबमा आउने कुरालाई त्यति अस्वाभाविक पनि मैले सोच्दिनँ। र अब अस्वाभाविक होइन भन्दै गर्दाखेरि केही कुरा राम्रा कुरा हुँदा पनि फेरि त्यो राम्रो हो भन्न नसकिरहेका अवस्था पनि छन्। तिनलाई पनि त्यति सकारात्मक र नकारात्मक चाहिँ यथार्थ छुट्याउनु पर्छ भन्ने पनि लाग्छ मलाई।
यो राज्य लेभलबाट यसलाई के व्यवस्थापन गर्नुपर्ने समय आएको हो?
होइन, राज्य लेभलबाट व्यवस्थापन गर्नुपर्ने समय त आएको हो, त्यो त हो नि त। राज्यले आफ्नो जनता अनि जनताले अभिभावक राज्यलाई मान्ने त स्वाभाविकै हो। अब यो के भन्ने, हामीले भनेर त्यति लागु हुने कुरा पनि भएन, हामीले भनेर सुनिने कुरा पनि भएन। अब भएका
होइन, यहाँनिर दुईवटा कुरा आउँछ, कि एउटा तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, कानुनलाई कसरी चाहिँ लैजाने भन्ने कुरामा परामर्श गर्ने केही व्यक्ति, अझ अहिलेकै अवस्थामा गर्ने हो भने त प्रधानमन्त्री तपाईँ केही नेतृत्व गर्ने अथवा तपाईँले नै प्रतिनिधित्व गर्ने राजनीतिक दलको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, एउटा कुरा। अनि दोस्रो कुरा, पाणिनीमा फर्केर अथवा प्रदेशमै आउँ, प्रदेशमै हुने मुख्यमन्त्री पनि तपाईँकै पार्टीको नेतृत्व गर्नुहुन्छ। अझै फर्केर आउँ पाणिनी गाउँपालिकामा, त्यहाँ पनि उहाँले नै नेतृत्व गर्नुहुन्छ। तपाईँले भनेको कुरा निर्णय होला नहोला, सुनवाई हुने ठाउँ त यहाँनिर यस्तो चाहिँ खराब महसुस गरियो, तपाईँलाई आउने माया अथवा तपाईँलाई आउने गाली मुख्यमन्त्री, गाउँपालिका अध्यक्ष अथवा प्रधानमन्त्रीलाई पनि गएको छ, तरिका फरक होला। तर यसलाई व्यवस्थापन गर्न बेलामा सकिएन भने यो भाइरस र भाइरल कति खतराको सङ्केत हो कि?
होइन, खतराको सङ्केत हो यो, असाध्यै हो। अब यही त हो काम गर्ने कुराहरू भन्नुभयो, ठिकै हो, तपाईँले भनेको कुरा ठिकै हो। अब प्रदेश सङ्घमा तपाईँकै प्रधानमन्त्री हुनुहुन्छ, अनि
प्रधानमन्त्री हाम्रा पनि, तर चाहिँ पार्टी चाहिँ
पार्टी अनि प्रदेशको मुख्यमन्त्री तपाईँकै हुनुहुन्छ र स्थानीयमा पनि तपाईँकै हुनुहुन्छ भन्नुहुन्छ। हो, त्यसलाई त मैले मान्नै पर्यो। तर यो कस्तो छ कि हाम्रो विधान, संविधान अथवा यो कानुन कस्तो छ भने बहुमत काम गर्नुपर्ने सिस्टम चाहिँ बहुमत ल्याउनु पर्ने। त्यो यही स्थानीय सरकारको अवस्था हेर्दै गर्दा त्यो कार्यपालिकाको बैठक सम्पन्न गर्नदेखि लागेर बजेट सम्पन्न गर्नको लागि यहाँ यति धेरै कसरत गर्नुपर्छ, यति धेरै समस्याहरू छन्। हाम्रो बहुमत छ, हामीलाई यति बजेट चाहिन्छ अथवा उति बजेट चाहिन्छ भन्नेदेखि लिएर झैझगडाहरू, अनि बहुमतले हामी नभइकन कार्यपालिका कसरी सम्पन्न हुन्छ अथवा बजेट कसरी पास हुन्छ भन्न पर्यो, अनि अल्पमतले कसरी जसरी हुन्छ मेरो कार्यकाल सकाउन पर्यो अनि यो पास गराउन पर्यो भन्नतिर लाग्न पर्यो।
गर्नु पर्यो
अनि यस्तो भएपछि त कसरी काम हुन्छ र? काम गर्न त गाह्रो छ त, समस्या छ त।
समस्या।
त्यसै पनि यति बजेट छ, त्यही बजेट पनि राम्रोसँग सदुपयोग हुन सक्दैन, सदुपयोग गर्न सकिँदैन भनेपछि त काम गर्न त गाह्रो त भयो, गाह्रो भयो।
गाह्रो भयो। भनेपछि एउटा शीर्ष पदमा जाँदै गर्दा पनि काम गर्न चाहिँ खुलेर चाहिँ गर्न चाहिँ
होइन, अप्ठ्यारो छ, अप्ठ्यारो छ, अप्ठ्यारो छ। पछिल्लोचोटि जति पहिला उत्साह थियो मलाई पनि, जति उत्साह थियो छैन, त्यस्तो उत्साह छैन मलाई। अहिले जसरी बाहिर बस्दा आनन्द भएको छ, मान्छेका गाली खानु परेको छैन, आनन्दले आफ्नो हिसाबले घुमफिर गर्न पाइएको छ, अनि कुनै ठाउँमा त्यसले यो गल्ती गर्यो भनेर पनि थर्काउन गाली गर्न पाइएको छ।
पाइयो।
त्यो त्यहाँ गइसकेपछि भन्ने अलिकति उत्साह मरेर नै आएको छ मलाई।
पहिला जति 74मा जाँदै गर्दा उत्साह थियो नि,
जति पहिला उत्साह थियो, जति पहिला उत्साह थियो अहिले त्यस्तो उत्साह छैन।
उत्साह छैन। महत्त्वपूर्ण समय दिनुभयो। हामीहरू संवादको अन्त्यतिर पनि आएका छौँ। यो नागरिक टेलिभिजनबाट प्रत्येक हप्ताको सोमबार राति 8 बजे प्रसारण हुने कार्यक्रममा खास हामीले विभिन्न ठाउँबाट यस प्रकारको अनुभव, जसै हामी विषयवस्तु खोतल्दै जाँदै गर्दा तपाईँको आफ्नो ठाउँमा अनुभव छ आफ्नै विषयमा, जस्तै न्यायिकसँग कुरा रह्यो, अनुगमनसँग रह्यो, राजस्वसँग रह्यो, राजनैतिक वितृष्णता कुराकानी आयो, आफ्नो पदको चाहिँ विषयवस्तुमा आयो। यी सबै विषयवस्तु टेक्दै जाँदै गर्दा के असहजता छन्, यसलाई सहजीकरण गर्नका लागि यो विषयवस्तु त सर्वव्यापी हुने हो। सर्वव्यापी कहीँ न कहीँ निकासको बाटो आयो भने हाम्रो समाज र हाम्रो देश राम्रो हुनलाई धेरै बेर पनि लाग्दैन।
लाग्दैन।
तर हामी बोलेनौँ, तपाईँको अनुभव बाहिर ल्याउनु भएन, हामीले तपाईँको अनुभव बाहिर लान सकेनौँ भने कति महत्त्वपूर्ण विषयवस्तु छुट्ने हो कि? खास उद्देश्य यो पनि हो हाम्रो। अन्त्यतिर आएका छौँ, के महत्त्वपूर्ण विषय छुट्यो कि?
लगभग सबै कुराहरू आएका छन्। अन्तिममा मैले के भन्न चाहन्छु भने अब पनि निर्वाचन हुँदै गर्दा बहुमत आउने अवस्था कसैको पनि छैन। अनि मिश्रित सरकार चलाउँदै गर्दा यो सधैँभरि यस्तै गरी चलिजाने हो। यसमा सुध्रिन पर्ने धेरै पाटाहरू छन्। नेतालाई मात्रै दोष दिएर पनि हुँदैन, कर्मचारीलाई मात्रै दोष दिएर पनि हुँदैन। नेता, कर्मचारी र हामी जनता सर्वसाधारण सबै सकारात्मक हिसाबले अगाडि बढ्न सक्यौँ भने काम नहुने पनि होइनन्, हुन्छन्। होइन, अब आफ्नो पार्टीले गरे सबै राम्रो, अर्को पार्टीले गरेको सबै नराम्रो, अनि एउटाले एउटालाई दोष लगाउँदै गर्ने, त्यस्तो हो भने त खै अलि लामै समय यस्तै जान्छ कि भन्ने लाग्छ। त्यसले गर्दा पनि अब नेताहरूलाई पनि गाह्रो छ, जनप्रतिनिधिलाई पनि गाह्रो छ, अब जनतालाई झन् गाह्रै हुने कुरा भयो।
गाह्रै छ।
माथि सबै लड्दै गर्दा जनता त झन् थिचोमिचोमा पर्ने त सर्वसाधारण नै हो। त्यसो गर्दा यो सबैमा सकारात्मक ताको हिसाबले सबै जान सकियो भने केही सुधार हुन सकिन्छ। यो सबैजना सकारात्मक भएर अगाडि बढ्नको लागि एकदम प्रेरणा मिलोस्, मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तिममा यो टेलिभिजनमा आएर मेरा आफ्ना कुराहरू राख्ने मौका प्रदान गर्नुभयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। पक्कै पनि उहाँ हुनुहुन्थ्यो पाणिनी गाउँपालिका संस्थापक उपाध्यक्ष लक्ष्मी गौतम। झन्डै 2 दशकभन्दा लामो समय अध्यापन पेसा अवलम्बन गरी त्यसलाई छोडेर 2074मा भएको सङ्घीयता पछाडिको पहिलो स्थानीय तहको निर्वाचनमा जननिर्वाचित पाणिनी गाउँपालिका उपाध्यक्ष भइसकेर आफ्नो अनुभव लिइसक्नु भएको छ। खासमा हामीले उहाँको विषयवस्तु लिइसकेका छौँ र आगामी दिनमा तपाईँहरूको बिचमा पनि हामी पुग्ने जमर्को गर्नेछौँ। सकारात्मक सल्लाह सुझाव प्रतिक्रिया छ भने हामीलाई टिपाउन सक्नुहुन्छ र आगामी दिनमा थप समय दिनुहोला, आवश्यकता पऱ्यो भने हामीले माग्नेछौँ।
हस्।
यतिन्जेलको रिपोर्टिङ अथवा यो प्रकारको संवादलाई हामी यहाँ भन्न चाहन्छौँ। नमस्ते।